भगवान गौतम बुद्धसँग उनका एक शिष्यले सोधे, भगवान, कर्म के हो? यो सुनेर गौतम बुद्ध मुस्कुराउनु भयो र जवाफ दिनुभयो, कर्म बुझाउनको लागि म तिमीहरूलाई एउटा कथा सुनाउँछु। यो कथा सुनेपछि तिमीहरू सबैले बुझ्नेछौ कि कर्म के हो भनेर। गौतम बुद्धले कथा सुनाउन सुरु गर्नुभयो। एउटा राज्यमा एक राजाले राज गर्थे। एकपटक उनी आफ्ना मन्त्रीसँग देश भ्रमणमा निस्किए। भ्रमण गर्दा गर्दै राजा र मन्त्री एउटा बजारमा पुगे। त्यो बजारमा राजाको ध्यान एक पसलेमाथि गयो। त्यो पसलेलाई देख्ने बित्तिकै राजाको मनमा किन हो कुन्नी यस्तो विचार आयो कि म यो पसलेलाई भोलि फाँसीको सजाय दिनेछु। यो कुरा राजाले आफ्ना मन्त्रीलाई बताए। मन्त्रीले केही भन्न नपाउँदै राजा त्यो पसलेको पसल अगाडिबाट अघि बढिसकेका थिए र अर्कै कुरा गर्न लागे। मन्त्री धेरै चिन्तित थियो। उनले यो कुरा बुझ्न सकेनन् कि आखिर पसलेको गल्ती के हो। पसलेसँग कुनै कुरा नगरी केही नसोची महाराजले यस्तो निर्णय लिने बारेमा किन सोच्दै हुनुहुन्छ। राजा र मन्त्री भ्रमण सकेर राजमहल फर्के। तर मन्त्रीलाई रातभरि निद्रा लागेन। बिहान उठेपछि मन्त्री एक साधारण प्रजाको रूपमा धारण गरेर त्यो पसले कहाँ गए र सोधे, तिमी के बेच्छौ? पसलेले जवाफ दियो, म चन्दनको दाउरा बेच्छु। त्यसपछि मन्त्रीले वरपरका मानिसहरूलाई पसलेको बारेमा सोध्न थाले। सबैले जवाफ दिए कि पसले कसैसँग बोल्दैन, सधैँ दुखी रहन्छ। मन्त्रीले कुरा बुझे। उनी फेरि पसले कहाँ गए र सोधे, तिमी किन दुखी रहन्छौ? पसलेले बताए, म यसकारण दुखी छु कि मेरो पसलमा मानिसहरू आउँछन्, चन्दनको दाउरा सुँघ्छन् र भन्छन् धेरै सुन्दर छ, धेरै राम्रो बास्ना छ, तर कसैले किन्दैन। त्यसैले म धेरै दुखी रहन्छु। मन्त्रीलाई पनि पसलेको कुरा सुनेर दुःख लाग्यो। उनले सोचे कि आखिर कुनै पनि पसले किन दुखी नहोस् यदि उसको पसलको कुनै सामान किनिएन भने, जबकि सामानमा कुनै कमी छैन। मन्त्री सोच्न लागे कि यो पसले आफ्नो दुःखको कारणले यति दुखी छ, तर राजा यो पसलेलाई फाँसीमा किन झुन्ड्याउन चाहन्छन्? अर्थात् राजाको मनमा आएको विचारको उत्तर मन्त्रीलाई अहिलेसम्म मिलेको थिएन। मन्त्रीले फेरि पसलेलाई सोधे, भाइ, तब तिमी के गर्नेछौ यदि तिम्रो पसलको सबै चन्दनको दाउरा यतिकै रहिरह्यो भने? पसलेले रिसको भावमा बोल्यो, हो, मलाई थाहा छ, मेरो चन्दनको दाउरा यत्तिकै रहनेछ, यो कसैले किन्ने छैन। त्यसैले त म सोध्छु कि हाम्रो देशको राजा छिटोभन्दा छिटो मरोस्। यदि ऊ छिट्टै मर्यो भने म त्यो राजदरबारमा राजाको दाह संस्कारको लागि आफ्नो चन्दनको दाउरा दिन्थेँ, जसबाट मलाई केही पैसा पनि मिल्थ्यो र यो बजार बाहेक अरू मानिसहरूलाई पनि मेरो चन्दनको दाउराको बारेमा थाहा हुन्थ्यो। तब सायद केही न केही मानिसहरू मेरो पसलबाट चन्दनको दाउरा किन्न अवश्य आउँथे। मन्त्रीले पसलेको कुरा सुनेर सबै कुरा बुझे, तर मन्त्री धेरै चतुर र समझदार पनि थिए। उनको मनमा एउटा विचार आयो। मन्त्रीले पसलेबाट केही चन्दनको दाउरा किने। यो खरिदबाट पसलेलाई केही पैसा पनि मिल्यो र उनी अलि खुसी पनि भए। मन्त्री चन्दनको दाउरा लिएर राजदरबार फर्के। राजदरबार पुगेर मन्त्रीले ती चन्दनका दाउरा राजाको सामु राखे र भने, हे राजन, यो चन्दनको दाउरा त्यही पसलेले तपाईँलाई उपहार दिएको हो, जसलाई तपाईँले भोलि फाँसी दिने सोच बनाउनु भएको थियो। राजाले ती चन्दनका दाउरा सुँघे र उनलाई ती चन्दनका दाउराको सुगन्ध धेरै मन पर्यो। उनले भने, यो चन्दनको दाउरा धेरै सुगन्धित छ। पसलेको यो अनौठो उपहारबाट राजा धेरै खुसी भए र मन्त्रीलाई केही स्वर्ण मुद्रा दिएर भने, जाऊ, त्यो पसलेलाई यो स्वर्ण मुद्रा इनाममा दिनु र भन्नु कि आजदेखि महलमा जब कहिले चन्दनको दाउराको आवश्यकता पर्छ तब तिम्रो पसलबाटै चन्दनको दाउरा लिइनेछ। यो कुरा सुनेर मन्त्री मुस्कुराउन लागे।
र सोच्न लागे कि अब राजाको मनमा त्यो पसलेलाई फाँसी दिने विचार आउनै सक्दैन, किनकि अब सधैँ राजदरबारका लागि चन्दनको दाउराको व्यवस्था गर्ने जिम्मा त्यो पसलेलाई मिलेको छ। मन्त्री स्वर्ण मुद्रा लिएर पसलेतिर फर्किए। यता राजा यो सोचमा परे कि त्यो पसले त धेरै राम्रो मान्छे रहेछ। जुन बेला म उसको बारेमा सोच्दै थिएँ कि म यसलाई भोलि फाँसी दिन्छु, तब सायद उसको मनमा त्यो बेला यो विचार चलिरहेको थियो कि राजा पहिलोपटक मेरो पसल अगाडि आउनुभएको छ, किन म उहाँलाई आफ्नो सुन्दर र सुगन्धित दाउरा उपहार नदिउँ, र आज उसले मलाई उपहार पनि दियो। बिना कारण नै म उसलाई फाँसी दिने बारेमा सोचिरहेको थिएँ। यता मन्त्री पसले कहाँ पुगे। मन्त्रीले राजाद्वारा दिएका स्वर्ण मुद्रा पसलेलाई दिँदै भने कि जुन चन्दनका दाउरा मैले हिजो किनेर लगेको थिएँ, ती चन्दनका दाउरा राजाले धेरै मन पराउनु भयो र इनामस्वरूप तिम्रो लागि यो स्वर्ण मुद्रा पठाउनु भएको छ। साथै मन्त्रीले त्यो पसलेलाई यो पनि बताए कि अब आजदेखि राजदरबारमा जब कहिले चन्दनको दाउराको आवश्यकता पर्छ, सबै चन्दनको दाउरा तिम्रो पसलबाटै लिनेछ। पसले मन्त्रीको कुरा सुनेर धेरै खुसी भयो। मन्त्रीले पसलेलाई सोधे, किन भाइ, तिमी त राजाको बारेमा यति नराम्रो सोच्थ्यौ, तर हेर राजाले तिम्रो कति चिन्ता गर्छन्, राजा कति राम्रा छन्, राजा आफ्नो प्रजाको बारेमा कहिले गलत सोच्दैनन्। पसले मन्त्रीको कुरासँग सहमत भयो र धेरै दुखी भएर राजाप्रति आफ्नो नराम्रो विचारमा पश्चाताप गर्न लाग्यो। पसलेले मन्त्रीलाई भन्यो, म कति गलत सोच्दो रहेछु राजाको बारेमा। राजा त धेरै राम्रा हुनुहुन्छ, धेरै भलाद्मी राजा हुनुहुन्छ। भगवानले राजाको आयु लामो गरून्। यो कुरा सुनेर मन्त्री पनि धेरै खुसी भए। त्यसपछि मन्त्री त्यहाँबाट राजदरबारमा फर्के र यही भगवान गौतम बुद्धले यो कथा समाप्त गर्दै आफ्ना शिष्यहरूलाई सोध्नुभयो, अब तिमीहरू नै भन, कर्म के हो? कुनै शिष्यले भने, कर्म भनेको बोलिएका शब्द हुन्। कुनै शिष्यले भने, कर्म वाणी हो। त कसैले भने कर्म सोच हो। त कसैले भने कर्म भावना हो, आदि इत्यादि। आफ्ना सबै शिष्यहरूको जवाब सुनेपछि भगवान गौतम बुद्धले भन्नुभयो कि मानिसको विचार नै उसको कर्म हो। हाम्रो विचार जस्तो रहन्छ हामी त्यस्तै कर्म गर्छौँ र तिनै विचारहरूद्वारा गरिएका कर्महरू हाम्रो सुख र दुःखको लागि उत्तरदायी हुन्छन्। अर्थात् यदि हाम्रो विचार नै गलत छ भने हामीद्वारा गरिएका कर्म पनि गलत नै हुनेछन् र त्यसको परिणाम पनि गलत नै निस्कनेछ, जसको परिणामस्वरूप हामी दुखी रहनेछौँ। यदि हाम्रो विचार सही रह्यो भने हामी सही कर्म गर्नेछौँ। सही कर्म गर्यौँ भने सही फल मिल्नेछ, जसले हाम्रो जीवनमा सुख आउँछ। साथीहरू, अब हामी कर्मलाई अलि सजिलो भाषामा बुझ्ने प्रयास गरौँ। कर्मको अर्थ हो कार्य। यो दुनियाँमा, यो ब्रह्माण्डमा जे जति काम भइरहेको छ त्यो सब एक कर्म हो। वास्तवमा हेर्ने हो भने कर्मले क्रिया र प्रतिक्रियाको सामान्य सिद्धान्तलाई पछ्याउँछ। हामी जे पनि कार्य गर्छौँ त्यो एक कर्म हो र फेरि क्रिया र प्रतिक्रियाको सिद्धान्त अनुसार हरेक कर्मको एउटा परिणाम पनि हुन्छ। जस्तै काँचो गिलास फ्याँक्नु एक कर्म हो र त्यो टुट्नु त्यसको परिणाम। अत्यधिक वर्षा हुनु एक कर्म हो र बाढी आउनु त्यसको परिणाम। वास्तवमा परिणाम हाम्रो हितमा हुनेछ वा अहितमा, यो पूर्ण रूपमा हामीले गरेको कार्यमा निर्भर गर्दछ। धेरैजसो मानिसहरू सोच्छन् कि माथि आकाशमा कोही बसेको छ जसले कसको जीवनमा सुख दिने र कसको जीवनमा दुःख दिने निर्णय गर्छन्, जबकि वास्तवमा हाम्रा कर्महरू र त्यसबाट मिल्ने परिणामहरूले नै हाम्रो सुख र दुःख निर्धारण गर्दछन्। त्यसैले हाम्रो कर्मको परिणाम नै भाग्य हो र हामीले कस्तो कर्म गर्ने यो पूर्ण रूपमा हाम्रो हातमा हुन्छ। त्यसैले जब कोही राम्रो कर्म गर्दै जान्छ उसको भाग्य पनि राम्रो हुँदै जान्छ। जस्तै यदि दुई बच्चा छन् र तीमध्ये एक बच्चाले बाल्यकालदेखि नै नयाँ कुराहरू सिक्ने र जान्ने प्रयास गरिरहन्छ। उसले सधैँ जे पनि गर्छ त्यसमा आफ्नो सर्वश्रेष्ठ दिने कोसिस गर्छ र त्यसै गरी अर्को बच्चा न त कुनै नयाँ कुरा सिक्ने र जान्ने प्रयास गर्छ, न त कुनै काम मन लगाएर गर्छ। तब समय बित्दै जाँदा त्यो पहिलो बच्चा आफ्नो जीवनमा धेरै सफल व्यक्ति बन्छ, जबकि अर्को बच्चा वर्षौँपछि पनि आफ्नो जीवनमा सङ्घर्ष गरिरहेको हुन्छ। जब यहाँ पहिलो बच्चाले देखेर दोस्रो बच्चाले सजिलै भन्न सक्छ कि उसको त भाग्य राम्रो थियो, तर होइन, वास्तवमा उसको कर्म राम्रो थियो, जसको परिणामस्वरूप उसको भाग्य पनि राम्रो हुँदै गयो। त्यसैले यदि हामीले चाह्यौँ भने आफ्नो कर्मलाई बदलेर आफ्नो भाग्यलाई बदल्न सक्छौँ। सिधा भन्नुपर्दा जब तपाईँ आफ्नो कर्म बदल्नुहुन्छ, तपाईँको भाग्य पनि बदलिन सुरु हुन्छ र यो दुवै परिस्थितिमा सही छ, राम्रोको लागि पनि र नराम्रोको लागि पनि। साथीहरू, आजको कथा यहाँहरूलाई कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।